अहिलेको संसार, अहिलेको समाज भनेको वर्गीय समाज हो। यहाँ एकातिर धनी छन्, एकातिर गरिब छन्, एकातिर शोषक छन्, एकातिर शोषित छन्, यस्तो समाज छ। त्यस कारण हामी यसको अन्त्य चाहन्छौँ। त्यस कारणले मार्क्सवाद, लेनिनवाद भनेर हामी भन्छ, हाम्रो विचारधारा, हाम्रो पार्टीको पथ प्रदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद अथवा जब भनेर चाहिँ हामी भन्छ। यो भनेको के हो? यो भनेको यस्तो विचार हो, यस्तो सभ्य संसार, यस्तो समृद्ध संसार जहाँ शोषण उत्पीडन नहोस्, त्यस्तो संसार बनाउनु, जहाँ कुनै वर्ग नहोस्। हामी सबै वर्गहरूको अन्त्य चाहन्छौँ, सबै विभेदहरूको हामी अन्त्य चाहन्छौँ। यस्तो संसार निर्माण गर्ने दृष्टिकोण, यस्तो विचारलाई प्रतिपादन गर्ने सबभन्दा पहिला मार्क्स एङ्गेल्सहरूले प्रतिपादन गरेका थिए। त्यसलाई पछि लेनिनहरूले त्यसलाई अझ विकास गरे र पछि माओहरूले पनि त्यसलाई विकास गरे। र हाम्रो नेपालको सन्दर्भमा हामी मदन भण्डारीले यो सिद्धान्तलाई, यो विचारलाई नेपालको सन्दर्भमा उनले विकास गरे भनेर हामी मान्छौँ। यो कुराहरू, यो विचार सही हो कि होइन? यो विचार, यो दर्शन ठिक छ कि छैन? त यसलाई हामीले ठिक मानेर हामी यो पार्टीको सदस्य भएका हौँ। त्यस्तो समाज, त्यस कारणले यस्तो समाज निर्माण गर्नको निम्ति के आवश्यक पर्छ त? यस्तो कसले निर्माण गर्छ यस्तो समाज, यस्तो संसार भन्दाखेरि त्यो निर्माण गर्नको निम्ति दुईटा चिज चाहिन्छ, दुईटा पूर्वाधार भन्ने हामीलाई मार्क्सवादले सिकाउँछ। एउटा, यस्तो संसार निर्माण गर्नको लागि नेतृत्व चाहिन्छ। नेतृत्व बिना हामी त्यस्तो संसार, त्यस्तो समाज, त्यस्तो नेपाल हामी निर्माण गर्न सक्दैनौँ। त त्यो कसले निर्माण गर्न सक्छ त? कस्तो, को हो त्यो नेतृत्व भन्दाखेरि मार्क्सवादले, हाम्रो विचारधाराले के भन्छ भने त्यो श्रमजीवी वर्ग, त्यसमा पनि सर्वहारा वर्गले यो अभियानको यस्तो संसार बनाउने जिम्मा, नेतृत्व चाहिँ त्यो वर्गले मात्रै गर्न सक्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसकारण हाम्रो पार्टी भनेको यो पुँजीपतिहरूको पार्टी होइन, यो श्रमजीवीहरूको, सर्वहारा वर्गको पार्टी हो, अग्रदस्ता राजनीतिक सङ्गठन हो। यसले समाज बदल्नको निम्ति यसले नेतृत्व गर्छ। त्यसकारण हामी भनेको त्यो पार्टी सदस्य हो चाहिँ यो विचारलाई मान्ने। हामी नेकपा एमालेको सदस्य हुनुको अर्थ हामी यो आन्दोलनको, यो अभियानको हामी नेतृत्व हो। त्यसरी हामीले आफूलाई बुझ्न जरुरी छ। र दोस्रो कुरा, यो संसार कसले बदल्ने हो त? यस्तो समाज कसले बनाउने हो त भन्दाखेरि त्यो नेताहरूले, नेतृत्वले मात्रै हो त भन्दा नेतृत्वले होइन। नेतृत्वले त नेतृत्व गर्ने हो, यो भनेको जनताले हो। यो सबै सृष्टि गरेको, यो बनाएको, आजसम्म यो संसार, यो सभ्यताको निर्माण कसले गरेको हो त भन्दाखेरि जनताले गरेको हो, श्रमजीवीले। यो घर कसले बनाएको? यो त श्रमजीवीले बनाएको, श्रमबाट चाहिँ यो सृष्टि भएको हो नि। धान फल्छ खेतमा, त्यो कसले चाहिँ फलाउँछ, कसले सृष्टि गर्छ, कसले निर्माण गर्छ भने त्यो त किसानले गर्छ नि, त्यो त श्रमजीवीले गर्छ। त्यो श्रमजीवी भनेको जनता हो, जसले श्रम गर्दैन, जसले अरूको श्रमको शोषण गरेर चाहिँ समृद्ध हुन्छ, त्यसलाई जनता भनिँदैन। हाम्रो विचारले त्यो अरूको श्रम शोषण गर्ने अथवा श्रम नगर्नेलाई हामी परजीवी भन्छ। त्यो श्रमजीवी होइन, अरूको श्रममा बाँचेको त परजीवी, त्यो शोषक हो। अरूको शोषण गर्नेलाई शोषक भनिन्छ। त्यसैले त्यसलाई हामी जनताभित्र पार्दैनौँ, त्यो पर्दैन। त्यो जनता भनेको जसले श्रम गर्छ, जसले सृष्टि गर्छ। त्यस्तै जनता नै सृष्टिकर्ता हो, वास्तविक भगवान। भगवान भनेको त सृष्टिकर्ता भन्छ नि हाम्रो धर्मशास्त्रले। त यो सृष्टि गर्ने यो घर, यो बाटो, अनि त्यो बङ्गला, यो सबै को हो त भन्दा जनता, श्रमले गर्दा जनता सृष्टिकर्ता हो। हाम्रो सिद्धान्तले, हाम्रो विचारले जनतालाई नै सृष्टिकर्ता मान्छ। जनता नै शक्ति हो, शक्तिले नै सिर्जना गर्ने हो। यदि तपाईँसँग ऊर्जा छैन, एनर्जी छैन, शक्ति छैन भने त्यसले सृष्टि गर्न सक्दैन। त्यस कारणले चाहिँ नेतृत्व र जनता भनेको शक्तिका स्रोतहरू हुन्छ र खास स्रोत भनेको जनता हुन्छ। त्यस कारणले एउटा समृद्ध नेपाल बनाउनको निम्ति हामीलाई शक्ति चाहिन्छ, हामीलाई नेतृत्व चाहिन्छ र त्यो शक्ति बिना हामी समृद्ध नेपाल बनाउन सक्दैनौँ। त्यस कारणले पार्टीले के नारा दियो त हाम्रो दशौं राष्ट्रिय महाधिवेशनले भन्दाखेरि नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाऊ भन्ने नारा दियो। निर्णायक राष्ट्रिय शक्ति, निर्णायक भने के हो? निर्णयकर्ता लाई हामी निर्णायक भन्छौँ, जसले निर्णय गर्छ, जसले योजना बनाउँछ, जसले निर्देशन दिन्छ, त्यसलाई हामी निर्णायक भन्छौँ। त्यो एउटा शक्ति हो। नेतृत्व भनेको एउटा पावर हो। पार्टीमा चल्छ नि यो शक्तिको निम्ति चाहिँ यो गुटबन्दी किन हुन्छ भने त पावरको निम्ति। प्रचण्डहरू, माधव नेपालजीहरू अथवा अहिले भनौँ न अब भीमरावजीको कुरा भनौँ, जो अहिले पछिल्लो परिघटनामा चाहिँ उहाँहरू पार्टीबाट किन अलग हुनुभयो त, जानुभयो त? पार्टीमा हुँदा उहाँहरूले के गर्नुभएको थियो भन्दाखेरि त पावरको निम्ति उहाँहरूको स्ट्रगल थियो। प्रधानमन्त्री हुनुको निम्ति, पार्टीको अध्यक्ष हुनुको निम्ति। त्यो नसकेपछि अब यताबाट चाहिँ पावर लिन सकेन भने चाहिँ उहाँहरू पार्टी फुटाएर जानुभएको थियो। त त्यो उहाँहरू कुन विचारद्वारा प्रेरित हुनुहुन्छ त भन्दाखेरि उहाँहरू एउटा दक्षिणपन्थी विचारद्वारा र प्रेरित हुनुहुन्थ्यो। यहाँ नारा लेखिएको छ नि, यो चाहिँ महाधिवेशनको नारा हो, दक्षिणपन्थी प्रवृत्ति र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ। यो सङ्गठनात्मक अराजकता भनेको के हो? अराजकता भनेको कुनै पनि चाहिँ विधिलाई नमान्ने, नेतृत्वलाई नमान्ने, नियमलाई नमान्ने, आफ्नो इच्छालाई नै नियम मान्ने, त्यसलाई हामी अराजकतावादी भन्छौँ। त्यो विचारलाई अराज्यको सिद्धान्त। राज्य भनेको एउटा विधि व्यवस्था हो, त्यो चाहिँ त्यो व्यवस्थालाई नै नमान्ने, त्यो विधिलाई नै नमान्ने। किन यो संसार, यो प्रकृति पनि एउटा नियम अनुसार चल्छ, कुनै पनि चिज बिना नियम हुँदैन। अनि यो रूपान्तरण पनि एउटा नियम अनुसार नै हुन्छ र नियम तपाईँले मान्नुहुन्न भने तपाईँ रूपान्तरण पनि गर्न सक्नुहुन्न। त्यस कारण अराजकतावादीहरू भनेको कसैले नियम मान्दैनन्, नीति मान्दैनन्, निर्देशन मान्दैनन्, त्यसलाई अराजकता भनेको त्यस्तो विचारलाई, त्यस्तो चिन्तनलाई चाहिँ। यो पहिला यो सिद्धान्त प्रतिपादन गर्नेहरूलाई चाहिँ हामीले ब्लाङ्की भन्थे, बाकुनिनहरू थिए, यसका चाहिँ ऊहरू प्रुदोहरू भनेर भन्थे क्या। पहिले यो युरोपका चाहिँ यी नेता अथवा विचारकहरू हुन्थे, उनीहरूले प्रतिपादन गरेको सिद्धान्त हो क्या त्यो अराजकतावाद भनेको। त्यो एउटा सिद्धान्त हो, यसमा कुनै पनि नियम मान्दैन। अब यो उनीहरूको सिद्धान्त के थियो भन्दा यो बेकारमा यो समाजमा यस्तो नियम बनाएर यसले यो अन्य अत्याचारहरू यो सब के नियम सेम केही चाहिन्न, सब स्वतन्त्र हुन पाउनुपर्छ, यो किसिमको थियो। त्यस कारणले यहाँ हाम्रो पार्टीले त्यहाँ दियो कि हामीले एउटा निर्णायक शक्ति हुनको निम्ति, अर्को कुरा यहाँ मैले भन्न खोजेको हामीले पार्टीलाई एउटा निर्णायक शक्ति बनाउनको निम्ति अघि मैले भने दुईवटा कुरा, एउटा नेतृत्व चाहिन्छ, एउटा जनाधार चाहिन्छ, जनता हामीलाई चाहिन्छ। जनता बिना नेकपा एमाले चाहिँ निर्णायक बन्न सक्दैन।
एक्लै चाहिँ अब नेकपा एमाले आफै मात्रै उफ्रेर त्यो निर्णायक बन्न सक्दैन। जनता हामीसँग हुन जरुरी छ। जनता आधार, त्यसैले जनता सहित मात्रै हामी एउटा समृद्ध नेपाल निर्माण गर्न सक्छौँ। नेपालमा समाजवाद हामी स्थापना गर्न सक्छौँ। समाजवादको आधार निर्माण गरौँ भने यहाँ जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ भन्दा समाजवाद भन्ने के हो? यहाँ धेरै कुराहरू आइसके, तैपनि समाजवादको अर्थ के हो? एकदम सरल भाषामा हामीले बुझ्दाखेरि सबैको समृद्धि, कोही समृद्ध हुने कोही दरिद्र हुने त्यो समाजवाद होइन। त्यस्तो व्यवस्था समाजवाद होइन, त्यो पुँजीवाद हो अथवा त्यो सामन्तवादी व्यवस्था हो, समाज हो त्यो। यहाँ सबै समृद्ध हुन्छन्, त्यस्तो समाज समाजवादी व्यवस्था हो। त्यस्तो प्रणाली चाहिँ समाजवादी प्रणाली हो। त्यस कारण हाम्रो राजनीतिक कार्यदिशा, हाम्रो राजनीति भने के हो भनेर समाजवाद हो। समाजवाद हामी यहाँ स्थापना गर्न चाहन्छौँ भने चाहिँ नेपाललाई समृद्ध बनाउन चाहन्छौँ। सबै समृद्ध हुने, कोही अब विनोद चौधरी जस्तो समृद्ध हुने खरबपति, कोही चाहिँ पुरै कङ्गाल दरिद्र चाहिँ आफ्नो देशमा पनि बस्न नपाउने, पुरो विदेश पलायन हुनुपर्ने एउटा बाध्यता, यस्तो जो स्थिति छ नेपाली समाज अथवा नेपालको चाहिँ जुन अवस्था, हामी त्यसलाई बदल्न चाहन्छौँ। र त्यसैले पार्टीले के नारा दियो त, कार्यान्वयन गर्ने नारा भन्दाखेरि समृद्ध नेपाल सुखी नेपाली भनेर हामीले नारा, यो समाजवादी नारा हो। हामी त्यस्तो बनाउन चाहन्छौँ। र तर त्यस्तो गर्नको लागि चाहिँ हामीलाई शक्ति चाहिन्छ, निर्णायक शक्ति चाहिन्छ। त्यस कारणले पार्टीले यो नारा दियो, निर्णायक शक्ति। त्यस कारणले हामीले निर्णायक शक्ति समृद्ध नेपाल भनेको त आर्थिक कोणबाट हो मेनली, दोस्रो चाहिँ त्यो अरू सांस्कृतिक कोणबाट पनि हो। नेपाललाई एकदम सुशिक्षित नेपाल, सभ्य नेपाल भन्नाले हाम्रो संस्कृतिलाई पनि गुणात्मक रूपले माथि उठाउनु पर्यो। हाम्रो ज्ञान चेतनालाई पनि हामीले गुणात्मक रूपमा माथि उठाउनु पर्यो, सबै शिक्षित हुनु पर्यो। त्यस्तो समाज अनि त्यस्तो अवस्था सिर्जना गर्ने भनेको समाजवाद हामीले स्थापना गर्ने भनेको हो। त्यस कारण हामी समाजवाद निर्माण गर्न चाहन्छौँ। त्यस कारण त्यसको लागि चाहिँ पार्टीलाई एउटा निर्णायक शक्तिको रूपमा चाहिँ हामीले निर्माण गर्न सक्नुपर्छ भन्ने हो। त्यो अहिले हामीले त्यो कार्यदिशा पार्टीले बनाएको छ, त्यो समृद्ध नेपाल बनाउनुको निम्ति या त विकास गर्नु पर्यो, हामीले आर्थिक विकास गर्नु पर्यो, सांस्कृतिक विकास गर्नु पर्यो, अनि बल्ल समृद्ध नेपाल हुन्छ। अरू त्यो विकास गर्नको निम्ति हामीसँग पावर हुनु पर्यो। पावर, सत्ताका मुख्य तिनवटा मानव समाजले विकास गरेको सत्ता शक्तिको तिनवटा स्वरूपहरू होइन संयन्त्रहरू चाहिँ निर्माण गरेको छ अहिलेसम्मको चाहिँ सामाजिक विज्ञानमा चाहिँ। त्यो भने एउटा हो कार्यपालिका, एउटा व्यवस्थापिका, एउटा न्यायपालिका। सत्ताका शक्तिका तिनवटा चाहिँ संयन्त्रहरू स्रोतहरू ती हुन्छन्। त त्यहाँ तपाईँले त्यहाँ पुग्न सक्नु भएन, त्यहाँ तपाईँ निर्णायक हुन सक्नु भएन त्यो संयन्त्रमा भने तपाईँले कुनै पनि निर्णय गर्न सक्नुहुन्न। तपाईँमा कुनै निर्णय शक्ति हुँदैन। शक्ति नभएपछि तपाईँले रूपान्तरण गर्न सक्नुहुन्न, विकास गर्न सक्नुहुन्न। त्यसैले अहिले नेकपा एमाले भनेको मिसन 84 भनेर अर्को नारा पार्टी लिएर, मिसन 84 को अर्थ के हो भने 84 को निर्वाचनमा अहिलेसम्म अब दुईटा निर्वाचन भए, त्यहाँ नेकपा एमाले निर्णायक हुन सकेन, निर्णायक शक्ति हुन सकेन, उसको बहुमत भएन, सदनमा बहुमत भएन। अनि बहुमत नभएपछि सरकार पनि अब मिलिजुली सरकार बनाउनु पर्यो। मिलिजुली सरकारले नेकपा एमाले भन्नुअनुसार चाहिँ गर्न सक्दैन, त्यहाँ चाहिँ सम्झौता गर्नुपर्छ। त्यस कारणले चाहिँ त्यहाँ यसरी चाहिँ प्रगति हुन सकेन, हामीले समृद्ध बनाउन सकेनौँ। त्यस कारणले हामीले मिसन 84 को अर्थ हामीले नेकपा एमालेलाई 84मा एउटा बहुमत, एकल बहुमत ल्याउने एउटा राजनीतिक दलको रूपमा चाहिँ स्थापित गर्न सक्नुपर्छ। त्यसो भयो भने हामीले सत्तामा, सरकारमा गएर पनि समाजवादी क्रान्तिलाई अगाडि बढाउन सकिन्छ, समाजवादको आधार निर्माण गर्न सकिन्छ, विकासका योजनाहरू चाहिँ बनाउन सकिन्छ, त्यसलाई कार्यान्वयन गर्न सकिन्छ। र छिटै अब हामी 21औँ विक्रम सम्वतसम्म जाँदाखेरि चाहिँ 25 सालभित्र हामीले नेपाल एउटा विकसित मुलुकमा परिणत गर्न सकिन्छ। हासिल गर्छ, त्यसले नै के गर्छ भन्दाखेरि त्यो आफ्नो देशलाई होइन समृद्ध बनाउन सक्छ भन्ने हो। त्यस कारणले यसो गर्नको निम्ति अब हामीले राष्ट्रिय शक्ति निर्माण गर्ने, निर्णायक राष्ट्रिय शक्ति, त्यो भनेको हामीले सत्तामा, सरकारमा आफ्नो नेतृत्व स्थापित गर्नु पर्यो र त्यो शक्ति, त्यो नेतृत्व स्थापित गरेर नै देशलाई समृद्ध बनाउन सकिन्छ। र अहिलेको युगमा हामीले एक्लै यो देशलाई समृद्ध बनाउन सक्छौँ। त्यस कारणले हामीले अरू देशहरूसँग हाम्रो सम्बन्धहरूलाई हाम्रो समृद्धिको निम्ति त्यसलाई विकसित गर्नु पर्यो, सम्बन्धहरूलाई सुधार गर्नु पर्यो। हामीले विभिन्न अन्तर्राष्ट्रिय चाहिँ सङ्गठनहरू, आर्थिक सङ्गठनहरू, अन्य सङ्गठनहरूमा चाहिँ हामी आबद्ध हुनु पर्यो र नेपालको समृद्धिको निम्ति अन्तर्राष्ट्रिय सहयोग, सहकार्यमा पनि हामीलाई जोड, त्यसको निम्ति हाम्रो परराष्ट्र नीतिलाई सही ढङ्गले चाहिँ अगाडि बढाउन सक्नु पर्यो हामीले चाहिँ। त यी सबै कुराहरू यो अहिलेको हाम्रो अभियानसित जोडिएको छ, यो अहिले हामीले भनेछौँ। त्यस कारण यो समाजवादी क्रान्ति राजनीतिक भाषामा भन्दाखेरि हामीले समाजवादी क्रान्तिलाई कसरी अगाडि बढाउने र समृद्ध नेपाल, सुखी नेपाली बनाउने भन्ने कुरासित यो अहिलेको वडा अभियान चाहिँ जोडिएको छ। यो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा जोडिएको छ। यो दक्षिणपन्थीहरूको भण्डाफोड गर्ने र अराजकतावादीहरूलाई परास्त गर्ने कुराहरू यससित जोडिएको छ। तपाईँ त्यसो त्यस कारणले भीम रावलजीको कुरा यो कुनै व्यक्तिगत कुरो होइन। भीम रावलजी राजनीतिक रूपमा एउटा दक्षिणपन्थी प्रवृत्ति हो, उहाँले त्यो देखाइसक्नु भएको छ। अब वामपन्थी प्रवृत्ति छोडेर अब उहाँ दक्षिणपन्थी प्रवृत्तिहरू गइराख्नु भएको छ। तपाईँले देखिराख्नु भयो भने त परिणामहरू त्यही देखाइरहेको छ। पार्टीको कुनै पनि अनुशासन नमान्ने, विधि नमान्ने, निर्देशन नमान्ने, आफूले गरेको शपथ ग्रहणलाई उहाँले उल्ट्याउने चाहिँ भने त्यो के हो? त्यो अराजकतावाद, त्यो गुटवादी त फुटवादी प्रवृत्ति हो, प्रवृत्तिको हिसाबले कुरा गर्दाखेरि चाहिँ। त्यस कारणले त्यो कुरालाई छुट दिन सकिन्न चाहिँ। यदि छुट दिने हो भने हामीले नेकपा एमालेलाई निर्णायक शक्ति बनाउन सक्दैनौँ। नेकपा एमाले समाजवादी क्रान्ति गर्न सक्दैन चाहिँ। नेकपा एमाले यो देशको जिम्मा लिन सक्दैन। त्यस कारण यो जरुरी छ। त्यस कारणले यहाँ अहिले भीम रावलजीको सन्दर्भमा कुरा गर्दाखेरि हो अनावश्यक रूपमा अब हामीले उहाँलाई चाहिँ अब धेरै खेद्ने कुरो पनि भएन चाहिँ। त प्रवृत्तिको हिसाबले हामीले भण्डाफोड गर्नुपर्छ। यो दक्षिणपन्थी प्रवृत्ति हो। पार्टीमा त उहाँ पहिले निस्केको हो, महाधिवेशन, दशौं महाधिवेशन लगत्तै उहाँ निस्केको पार्टीमा हुनुहुन्थेन उहाँ त। फर्मल रूपमा भए पनि इन्फर्मली डिफ्याक्टोमा चाहिँ उहाँ पार्टीमा उहाँले त्यही बेला छोडिसक्नु भएको थियो। अहिले आएर अस्तिको आठौँ केन्द्रीय समितिले त एउटा वैधानिक रूपमा उहाँ हुनुहुन्न भन्ने मात्र घोषणा गरेको हो। त्यो निष्कासन गरेको भन्ने अर्थमा भन्दा पनि उहाँ अब हुनुहुन्न हाम्रो पार्टीमा भनेर घोषणा गरेको हो। उहाँ पार्टी उहाँले छोडिसक्नुभयो भने छोड्नुभयो। त्यस कारण उहाँलाई अब हाम्रो पार्टी नेताको रूपमा अब बुझ्नु चाहिँ अब हुन्न भनेर त्यसरी घोषणा गरेको आठौँ उसले। त्यस कारणले भीम रावलजीको कुरा त्यो र त्यसरी बुझ्न जरुरी छ। भीम रावलजीको सन्दर्भ एउटा राजनैतिक परिघटना हो, यसलाई राजनैतिक रूपमा हामीले बुझ्नुपर्छ र त्यो प्रवृत्तिलाई हामीले भण्डाफोड गर्न, जसरी हिजो हामीले माधव नेपालहरू, प्रचण्डहरूले पार्टी फोडेर गए, पार्टी छोडेर गए र हामीले उनीहरूलाई दक्षिणपन्थी भनेका, उनीहरूलाई हामीले अराजकतावादी भन्यौँ। त्यो त्यस कारण त्यो प्रवृत्ति अहिले हाम्रो पार्टीभित्र छ। अहिले नेकपा एमाले भित्र ती त निस्केर गएका प्रवृत्ति भए।
तर पार्टीभित्र अहिले पनि छ। अहिले लामो एउटा छलफल केन्द्रीय समितिमा भएको थियो। पहिलेको अस्तिको टिभी बैठकमा पनि, यो राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा पनि पार्टीभित्र अराजकतावाद छ, अराजकता छ भन्ने कुरा गम्भीर रूपमा छलफल भएको थियो। त्यहाँ त अब समूह नै बनाएर यो माथिदेखि तलसम्म गुटबन्दी चलिरहेको छ। पार्टीमा चाहिँ निर्वाचनमा पुरै अन्तर्घात देखा पर्यो, त्यहाँ अराजकताको अभिव्यक्ति हो नि त। त्यस कारणले पार्टीभित्र पनि हामीले चाहिँ अराजकतावादी प्रवृत्तिको विरुद्ध चाहिँ सङ्घर्ष गर्ने, त्यस कारण त्यसलाई एउटा वैचारिक रूपमा प्रशिक्षण अभियानहरू सञ्चालन गरेर, किन प्रशिक्षण अभियान भनेको त्यो एउटा स्ट्रगल पनि हो, हामी आफ्नै विरुद्ध हामीले स्ट्रगल गरेको हो क्या। त मैले जे कुरा भनेको छु यी कुराहरू तपाईँहरूले बुझ्नु भएको छ। हामीले यी न्यूनतम कुराहरू, बेसिक कुराहरू यिनीहरू चाहिँ हामीले बुझेका छौँ, तर बुझेको कुरा पनि हामी मान्दैनौँ। बुझ पचाउनु भन्नुको अर्थ के भने हामी भित्र चाहिँ अराजकतावादी दक्षिणपन्थी प्रवृत्ति हाबी छ। त्यस कारण यो प्रशिक्षण भनेको यो प्रवृत्तिगत सङ्घर्ष पनि हो, यो अन्तर सङ्घर्ष हो पार्टीभित्रको। हामी प्रशिक्षण चलाउने, भेला गर्ने, छलफल गर्ने भनेको यो अन्तर सङ्घर्ष, हामी आफ्नै विरुद्ध हाम्रो अराजकतावादी प्रवृत्तिलाई हामी आफैले एक्सपोज गर्ने, अर्कोले एक्सपोज गर्ने, र यसरी हामीले सङ्घर्ष गर्न, अन्तर सङ्घर्षद्वारा चाहिँ अराजकतालाई हल गर्ने अथवा त्यसलाई परास्त गर्ने, वर्ग सङ्घर्षद्वारा चाहिँ हामीले दक्षिणपन्थीहरूलाई चाहिँ अब दक्षिणपन्थी जो बाहिर गए त्यो अब अन्तर सङ्घर्षको रूपमा हुँदैन, त्यो वर्ग सङ्घर्षको रूपमा जान्छ उनीहरूसित, होइन। अब त्यो फाइट चाहिँ जो बाहिर गइसके, त्यो अहिले चारैतिरबाट अहिले पार्टीमाथि जो आक्रमण गरिरहेका छन्, अब प्रचण्डहरू अथवा माधव नेपालजीहरूको यस भयो, अथवा यतै हाम्रो अहिले पछिल्लो उसमा हाम्रो भीम रावलजीहरू, उहाँसितको त्यो अन्तरसङ्घर्ष छैन, उहाँ त पार्टीभित्र हुनुहुन्न। अब त्यो एउटा वर्ग सङ्घर्षमा परिणत भएर गयो। अब त्यस कारणले यो भीम रावलजीको क्वेसनलाई फेरि हामीले राजनीतिक रूपमा गम्भीर रूपमा हामीले लिनुपर्छ। यो प्रवृत्ति हो, हामीभित्र छ। त्यस कारणले यहाँ आसाम अब अछाममा हामीले पार्टीलाई फुटबाट बचाउने, पार्टीलाई एउटा विघटनबाट बचाउनको निम्ति हामीले यो प्रवृत्तिलाई खण्डन गर्न जरुरी छ। अब यहीँ जो अब छ नि त, अब जस्तो यहाँ तपाईँहरूकै रिपोर्टमा मैले बुझेँ कि जस्तो एक नम्बरमा अलिकता प्रभाव छ, यो दुई नम्बरमा चाहिँ धेरै छैन, अलिअलि त छ, तर धेरै प्रभाव अलिकता एक नम्बरमा छ भने त एक नम्बरमा पार्टीलाई विघटनबाट बचाउन, साथीहरूलाई पलायनहरूबाट बचाउनको लागि हामीले यो प्रवृत्तिलाई, यो विचारको त हामीले खण्डन गर्नु पऱ्यो नि, हामीले साथीहरूलाई सचेत गर्नु पऱ्यो। यहाँ जो साथीहरू हुनुहुन्छ अहिले एमाले भित्रै अथवा जो बाहिर जानुभएको छ उहाँहरूलाई पनि भन्नु पऱ्यो यो प्रवृत्ति सही प्रवृत्ति होइन, यो एउटा वामपन्थी प्रवृत्ति होइन, अहिले भीम रावलजीले ल्याउनु भएको प्रवृत्ति त यो मार्क्सवादी प्रवृत्ति होइन, चिन्तन होइन। उहाँ त अब त्यो विचारधारा, त्यो दृष्टिकोण, त्यो प्रवृत्ति छोडेर अर्को प्रवृत्तितिर जानुभयो भनेर पुरा प्रमाणसहित तर्कसहित साथीहरूलाई भन्नु पर्यो। यदि तपाईँ साँच्चै यो देशको हित चाहनुहुन्छ, समाजवाद निर्माण गर्न चाहनुहुन्छ, समृद्ध नेपाल चाहनुहुन्छ भने तपाईँ अब भीम रावलजीको विचार, उहाँको लाइन, उहाँको चाहिँ सङ्गठन पार्टीमा लगाएर त्यो गर्न सक्नुहुन्न तपाईँले चाहिँ, उहाँले त्यो छोडिसक्नुभयो। त्यस कारण त्यहाँ सचेत हुनु पर्यो। तपाईँ साँच्चै तपाईँ कम्युनिस्ट हो, मार्क्सवादी हो, मार्क्सवादले नै अब नेपाललाई समृद्ध बनाउन सक्छ भन्ने हो भने यो विचारबाट तपाईँ सचेत हुनुपर्छ भनेर अब हामीले यहाँ अब जिल्लामा यो वडा अभियान तपाईँहरू सञ्चालन गर्दाखेरि यहाँ गर्न जरुरी छ, त्यो आवश्यक छ। तर त्यस्तो अब हामीले यसलाई चाहिँ एकदम व्यक्तिगत इस्यु जस्तो चरित्र हत्या गर्ने भीम रावलजीको यो खतम भयो भन्नु जरुरी छैन। राजनीतिक सङ्घर्ष गर्ने कुरा हो त्यो, यो वैचारिक सङ्घर्ष गर्ने कुरा हो, त्यो एकअर्कालाई गाली गलौज गर्ने कुरो भएन। त्यस कारणले यो गर्नु हुँदैन। त्यहाँ हामीले त्यस कारण पार्टीले अब तपाईँहरूलाई दिने सन्देश के हो त भन्दाखेरि भीम रावलजीको सन्दर्भ एउटा राजनीतिक परिघटनाको रूपमा यहाँ आएको हो। उहाँले पार्टीको विचार अब छोड्नुभयो, छोडेको हुनाले नै उहाँले विधि पद्धति पनि छोड्नुभयो र उहाँ वास्तवमा भन्ने हो दशौं राष्ट्रिय महाधिवेशन सकिए लगत्तै उहाँ पार्टी छोडिसक्नु भएको। उहाँले यो बिचमा धेरै कोसिस गरियो अनि त्यो एउटा कार्यदल बनाएर पनि उहाँलाई फकाउने, उहाँलाई चाहिँ पार्टीको विधि पद्धतिभित्र ल्याउने, उहाँलाई के जिम्मा दिने, के गर्ने, यो सबै कुराहरू भएका हुन्छन्। पार्टी अध्यक्ष स्वयंले बोलाएर पनि उहाँसँग कुरा भएको, कुरा फेरि सकारात्मक भएको, त्यो नकारात्मक थिएन, तर त्यो कुरा लागू भएन थियो। अनि उहाँले लगातार यो 3 वर्षको पुरै उहाँको श्रृङ्खला तपाईँले हेर्नुभयो भने उहाँले पार्टीको पक्षमा, पार्टी नेतृत्वको पक्षमा उहाँ कहिले पनि बोल्नु भएन छैन, त्यसको विरोधमा नै बोल्नुभयो, घुमाइ फिराइकन उहाँले विरोध गर्नुभयो। पार्टीका कैयौँ निर्णयहरूसित पार्टी सदस्य असहमत हुनसक्छ, तर त्यस्तो असहमतिका विषयहरूलाई पार्टीभित्र राख्ने हो पार्टीको विधि पद्धति भनेको। जस्तो अहिले भनौँ न, अब जस्तो अरू दुईजना केन्द्रीय सदस्यहरू, एकजना स्थायी कमिटी सदस्य थिए यो बिन्दा पाण्डे र अर्को उषा किरणलाई पनि 6 महिनाको लागि सस्पेन्ड गरे पार्टीले, केन्द्रीय समितिले। त किन गर्यो त भन्दाखेरि उहाँहरूको पनि त्यो अराजकता प्रवृत्तिको कारणले चाहिँ कारवाही गरेको। उहाँहरूले यो केन्द्रीय कार्यालय निर्माण गर्ने कुराहरूमा यो पार्टीले ठुलो ब्लन्डर गर्यो, गल्ती गर्यो, बेइज्जती भयो पार्टी सदस्यको, पार्टीको भन्ने ढङ्गका कुराहरू उहाँहरूले बाहिर लगातार रूपमा राख्नुभएको छ। त्यसो गर्नु हुन्थेन, पार्टीले आफैले बनाउनु पर्थ्यो। त्यो अर्को त्यस्तो चाहिँ अब विवादास्पद मान्छेबाट दान लिएर त्यहाँ केही न केही चाहिँ साँठगाँठ नभइकन यस्तो भएको छैन भन्ने जस्ता कुराहरू चाहिँ उहाँहरूले छरपष्ट बाहिर अब सञ्जालहरूमा, मिडियाहरूमा उहाँले भन्नुभयो। उहाँहरूलाई सम्झायो पार्टीले यो ठिक भएन त ठिक छ, त्यो पार्टीले गरेको निर्णय उहाँहरूलाई बेठिक लाग्यो भने, बेठिक भयो भनेर राख्न सक्नुहुन्छ उहाँहरूले। उहाँको त विचार पार्टीभित्र त्यस्तो छ, पार्टीमा असहमति राख्न पाइन्छ, किन यो लोकतान्त्रिक पार्टी पनि हो। कम्युनिस्ट पार्टी भनेको लोकतान्त्रिक पार्टी पनि हो। यहाँ आफ्नो विचार राख्ने, विचार मन्थन गर्ने एउटा संस्था पनि हो यो। अब विचार राख्न नपाउने, असहमति नै राख्न नपाउने भन्ने हाम्रो विधि विधानमा छैन, राख्न पाइन्छ, राख्नुपर्छ। यदि तपाईँलाई गलत लाग्छ पार्टी नेतृत्वले गरेको निर्णय भने तपाईँलाई राख्नुपर्छ, सच्याउनु, किन उहाँले भनेको कुरा सही हुनसक्छ नि। एकजनाले भनेको कुरो 10जनाले भनेको भन्दा सही हुनसक्छ। किन एउटा जमानामा ग्यालिलियोले यो संसार गोलो छ भनेर भन्यो, त्यो ऊ एक्लै थियो, त्यसलाई जलाएर मार्दैछ, ए यस्तो एकदम उल्टो कुरा गरे यसले, ईश्वरले भनेको संसार त च्याप्टो छ भन्ने, त यस्तो हुन्छ। तर पछि चाहिँ विज्ञानले के साबित गर्छ, संसार त गोलै रहेछ। त्यस कारणले पार्टीभित्र अल्पमतलाई अथवा भिन्न विचारलाई पूर्ण अधिकार दिनुपर्छ राख्ने आफ्नो विचार, किन त्यो सही हुनसक्छ। र भोलि व्यवहारमा कानुन हुन जाँदाखेरि अब जो बहुमत गरेको निर्णय गलत साबित हुन सक्छ र अल्पमतले भनेको अथवा एकजनाले भनेको कुरा सही साबित हुन सक्छ।